नमस्कार साथीहरू, आज असार 12 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा ब्याङ्किङ सेक्टर र नबिल ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। दुई दिन बढेको बजार आज पुनः करिब 12 अङ्क जतिले घटेर कारोबार रकम पनि घट्दै 4 अरब भन्दा माथिको कारोबार रकमसहित बजारले बन्द दिएको छ। किन बजार सुस्त भइराखेको छ, किन लगानीकर्ताको मनोबल बढ्न सकिराखेको छैन, के छ बजारिया फन्डाहरू अहिले के के छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, कता अब सपोर्ट छ, कहाँबाट बजार फर्किन सक्छ, के भइदियो भने बजार फर्किन सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र यो बजारमा सबभन्दा सुस्त गतिमा घटिराखेको, बढ्नै नचाहने एउटा ठुलो हिस्सा ओगटेको सेक्टर ब्याङ्किङ सेक्टरको अवस्था के छ, किन ब्याङ्किङ सेक्टरको इन्डेक्स बढ्न सकिराखेको छैन, के छ फन्डा, र यो सेक्टर अन्तर्गतको एउटा इतिहासमा अत्यन्तै राम्रो डिभिडेन्ड दिँदै आइराखेको कम्पनी नबिल ब्याङ्क लिमिटेडलाई थर्ड क्वार्टरको रिपोर्टका आधारमा विश्लेषण गर्दा के छ यसको वित्तीय अवस्था र विभिन्न टेक्निकल टुल्सबाट अहिलेको वर्तमान अवस्थामा यो कम्पनीलाई विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब म तपाईँहरूको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट सेन्टिमेन्ट मापन गर्दा यो घडीको सुई न्युट्रलको 52.62मा पुगेर बन्द दिएको छ र एक महिनादेखि यता लगानीकर्ताहरू न्युट्रल जोनमा गुज्रिराखेका छन् भन्ने कुरा यो घडीको सुईले तपाईहरुलाई देखाइराखेको छ, जानकारी गराइराखेको छ। र आज नेप्से 0.56% घटेर 2060.16 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट घट्दै गर्दा ब्याङ्किङ सेक्टर पनि घटेको छ, ट्रेडिङ बढेको रहेछ। Hotel and tourism, development banking, hydro power घट्दा फाइनान्स सेक्टर बढेको रहेछ। माइक्रो फाइनान्स लगायतका सबै सेक्टरहरू आज घटेका रहेछन्। म्युचुअल फन्ड बढेको रहेछ र आज सबैभन्दा बढी घट्ने सेक्टरमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि टप गेनरमा नेपाल फाइनान्स लिमिटेड रहेछ जसको 1033 मूल्य पुगिसकेको रहेछ। त्यस्तै गरी Shivshri hydro power, Ganpati micro finance वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, त्यस्तै गरी स्वाभिमान लघु वित्तीय संस्था limited, Prabhu Nepal warehousing, Goodwill finance, MLBS, MKJL लगायतका कम्पनीहरू टप गेनरमा रहेछन् भने टप लुजरमा आजको दिनमा यो साधना लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी हिमालयन ऊर्जा विकास bank limited, mid Solu hydro power, SPC लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा NFC, JAFCL, NRN, GILB, Pokhara finance, यो साधना लघुवित्त, हाथोय, CSDC लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, फाइनान्स दोस्रोमा, माइक्रो फाइनान्स तेस्रोमा, investment, others, commercial bank, development bank, manufacturing लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भने आजको ब्रोकरको फ्लोट सिटबाट टप 10 ब्रोकरको डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58को आज पनि सेलिङ रहेछ, 45को बाइङ छ, 62को बाइङ छ, 41को सेलिङ छ, 34को सेलिङ छ, 42को बाइङ छ, 49 बाइङ छ, 57 बाइङ छ, 38 सेलिङ छ, 44 सेलिङ छ। आज टप ब्रोकरहरूमध्ये 58 ब्रोकरको मात्र सेलिङ रहेछ, अरू बाँकी ब्रोकरको बाइङ रहेछ। जस्तै 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ रहेछ। बजारमा डिमान्ड पक्ष बलियो भएको अवस्था यो टप 10 ब्रोकरको फ्लोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको नेप्से इन्डेक्सलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो दुई दिन, एक दिन चाहिँ 3 अङ्कले, अर्को दिन तपाईँको 5 अङ्कले, लगभग 9 अङ्कले बढेको बजार फेरि आज एकैचोटि 11.61 अङ्कले घटेर बेरिस मरबोजु क्यानल फर्मेसन गरेर बन्द दिएको छ। लगानीकर्ताहरू बजारप्रति विश्वस्तै छैनन्, यसो बढ्यो कि अनि बेचिहाल्ने जुन प्रवृत्ति छ बजारमा, किन विश्वस्त छैनन् त भन्दा यो सरकारले कुनै पनि एक्सन बजारको लागि लिन सकिराखेको छैन। धितोपत्र बोर्डको अध्यक्षको पद रिक्त भएको 6-7 महिना पुगिसक्यो, त्यही अध्यक्षको पदको लागि गाईजात्रे अहिले कार्यक्रम सरकारले चलाइराखेको छ। 3जना लिस्टिङ गरेर पठाउनु पर्नेमा 3जना अन्तर्वार्तामै अनुपस्थित भएर एउटा गाई जात्रा देखाइराखेको अवस्था देखिन्छ। ठुलो चलखेल भइराखेको छ, त्यसले पनि लगानीकर्ताको मनोबल बढ्न सकिराखेको छैन। बजारमा सप्लाई पक्ष मात्रै बढाउने, आइपिओको अनुमति दिने, राइटको अनुमति दिने, एफपिओको अनुमति दिने काम मात्रै धितोपत्र बोर्डले गरेको छ। बजारमा सप्लाई मात्रै बढाएर हुँदैन, डिमान्ड पक्ष पनि बढाउनु पर्छ भन्ने बुद्धि अहिलेसम्म न त नेपाल सरकारको आएको छ, न त धितोपत्र बोर्डको आएको छ। त्यसले गर्दाखेरि बजारमा सप्लाई बजारले थाम्न सकिराखेको छैन। ठुला लगानीकर्तालाई नत्थी लगाएर राखेको छ राष्ट्र ब्याङ्कले, क्याप लगाइदिएको छ। अब मौद्रिक नीति कहिले पोजिटिभ आउँछ भनिदिन्छन् गभर्नर, कहिले चाहिँ त्यति धेरै पोजिटिभको पनि आशा नगर्नुहोस् भनिदिन्छन्। यस्ता दोधारे कुरा गर्दाखेरि लगानीकर्ताको मनोबल एकदमै खस्किराखेको छ र यसो बजार बढ्यो कि अनि फेरि प्रफिट बुकतिरै लाग्ने यो ट्रेन्ड अहिले बजारमा चलिराखेको छ। कसैले पनि क्यासमा काम गरिराखेको छैन। आइतबार सेयर किनेकाले आज ब्रोकरको हिसाब मिलाउनको लागि फेरि आज सेलिङ दिएको छ। पैसा आफ्नो लगानी गर्ने अवस्थै सिर्जित भइराखेको छैन। बजार पोजिटिभ हुने भाइब्रेसनै सरकार र नियामक निकायले गरिराखेको छैन। अब मौद्रिक नीतिको समीक्षा होइन कि फुल मौद्रिक नीतिको इन्तजारमा लगानीकर्ताहरू बसिराखेका छन्। यी विभिन्न पक्षले गर्दाखेरि लगानीकर्ताको मनोबल बढ्न सकिराखेको छैन। यदि साँच्चीकै बजारलाई बढाउने हो भने मौद्रिक नीतिमा जुन कसिला नीतिहरू लिएको छ राष्ट्र ब्याङ्कले अहिलेसम्म, ती कसिला नीतिहरूलाई खोक्लो बनाइदिनु पर्यो। इन्डिभिजुअल क्याप 20 करोड अथवा 30 करोड बनाइदेऊ र संस्थागत लगानीकर्ताको क्याप हटाइदेऊ। ब्याङ्कमा जुन फ्लो भइराखेको छ, मनी फ्लो एकदमै तरलता बढेर अहिले ब्याङ्कहरू एकदमै हैरानी अवस्थामा पुगिराखेका छन्, त्यो पैसा लगानी गर्ने वातावरण बनाइदेऊ। अनि पो बल्ल बजारमा डिमान्ड साइड क्रिएट हुन्छ, एनआरएनलाई भित्राइदेऊ। विभिन्न नियामक निकायमा जुन पद रिक्त भइराखेका छन् ती पद तुरुन्तै पदपूर्ति गरेर योग्य सक्षम सेयर बजारलाई बुझेको, धितोपत्र बजारलाई बुझेको, पुँजी बजारलाई बुझेको मान्छेलाई आफ्नो होइन कि राम्रो मान्छे नियुक्ति गर, तब मात्र बजार माथि जान सक्छ। अहिले हाई क्यापका कम्पनी, फन्डामेन्टलिस्ट कम्पनी चल्ने अवस्थै छैन। लो क्यापका कम्पनी मात्रै केही अपरेटरहरूले चलाइराखेका छन्। त्यसरी चलाउँदाखेरि साना र नबुझेका लगानीकर्ताहरू फँसिराखेको अवस्था पनि बुझिन्छ बजारमा। यो विविध कारणले गर्दा बजारको घटाइ निरन्तर भइराखेको छ। अब टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा 2030देखि 2050मा एउटा स्ट्रङ सपोर्ट छ, किन भन्दा यहाँ तिनवटा क्यान्डलले रेसिस्टेन्ट बनाएका थिए, यो क्यान्डलले पनि रेसिस्टेन्ट बनाए, यहाँ पनि तिनवटा क्यान्डलले रेसिस्टेन्ट बनाए, यहाँ चारवटा क्यान्डलले सपोर्ट बनाए, यतातिर पनि सपोर्ट थियो, यतातिर पनि सपोर्ट थियो, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्ट, यहाँ सपोर्ट, यता सपोर्ट, यता सपोर्ट। यो एरिया एउटा स्ट्रङ के छ त भन्दा अबको सपोर्ट छ। 2050 भन्दा तल जान्न कि भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। र यदि माथि गयो भने बजार 2090देखि 2100लाई क्रस गर्नुपर्ने हुन्छ, तब मात्र यो रेसिस्टेन्ट एरियामा फेरि बजार पुग्न सक्ने सम्भावना हुन्छ 2125देखि 2150मा। त्यस पछाडि मौद्रिक नीति साँच्चीकै सकारात्मक आउने वातावरण सृजित भयो भने बल्ल 2200लाई तोड्दै अगाडि बढ्न सक्ला। तर त्यो अवस्था आएन भने उही 1900 2000 2100मा बजार नाचिराख्ने अवस्था देखिराखेको छ। बजारमा पोजिटिभ माहौल क्रिएट गर्ने काम सम्बन्धित नियम निकाय, अर्थ मन्त्रालयले, सरकारले गर्नु पर्यो। हाम्रा छिमेकी मुलुकका बजार, इन्टरनेसनल बजारहरू कहाँ पुगे यति अलिकति हेर्दैौ न है अर्थमन्त्री, भारतको सेयर बजार कहाँ पुगिसक्यो अहिले, भुटानको सेयर बजार कहाँ पुग्यो, पाकिस्तान श्रीलङ्काको सेयर बजार कहाँ पुगिसक्यो, अरू देशको त कुरै छोडिदिउँ। यी कुराहरू अध्ययन अनुसन्धान गरेर पुँजी बजारको विकास बिना देशको विकास सम्भव छैन भन्ने कुरा बुझिदियो सरकारले भने मात्रै सेयर बजारमा सकारात्मक हुन्छ र लगानीकर्ताको मनोबल बढ्छ अनि ऋण लिएर आफ्नो पैसा लगानी गर्ने वातावरण सिर्जित हुन्छ। अहिले त ब्रोकरको लिमिटमा खेल्ने अनि 3 दिनपछि सेयर खातामा आउँछ अनि त्यसलाई सेटलमेन्ट गराउनु पर्ने, जसले गर्दाखेरि बजार बढ्नै सकिराखेको छैन। यो प्रमुख कारण अहिले बजार बढ्न नसक्नुको भन्ने कुरा मैले यहाँबाट तपाईँलाई राखिसकेपछि अब म तपाईँलाई यो लोबाट यो हाईमा जुन फिबोनाची तानेर हामीले हेरिराखेका छौँ 0.382मा धेरै सङ्घर्ष गर्यो, त्यसलाई तोडेर अहिले त्यही 0.382लाई बारम्बार रेसिस्टेन्ट बनाइराखेको छ। यो क्यान्डलले रेसिस्टेन्ट बनायो, यो क्यान्डलले यो, आज पनि त्यही ठोकिएर खसिलो। हेर्नुहोस्, आज पनि 2077.26मा ठोकिएर तल आएर अब 0.5 यो फिबोनाचीको एकदमै स्ट्रङ पोइन्ट पनि यसलाई मान्नुपर्ने हुन्छ। 2053.01 मा छ। एउटा स्विङ गइसकेपछि करेक्सन आउँदाखेरि कम्तीमा 0.5 सम्म 50% सम्म बजार घट्न सक्छ भनेर फिबोनाचीको थ्योरीले भन्छ। त्यसकारण यही 50बाट बजार फर्किन्छ कि भन्ने आशा गरौँ र कम्तीमा बजार माथि जानको लागि यो 2080 भन्दा माथि क्लोजिङ दिनु पर्यो कि 0.382 भन्दा माथि क्लोजिङ दिनु पर्यो। आज मजाको बेरिस क्यान्डल फर्मेसन भएको छ, 11.61 अङ्कले बजार घटेको छ। यस्तो अवस्था आजको नेप्सेमा देखिराखेको छ भने अब पिभोटबाट विश्लेषण गर्दा पिभोटको बेसलाइनमा नै अहिलेसम्म सपोर्ट बनाइरहेछ। यी 3-4वटा क्यान्डलले सपोर्ट बनाए। आज इन्ट्राडेमा त पिभोटको लाइनलाई तोडेरै तल गएको थियो, तर क्लोजिङ दिने बेलामा पिभोटको लाइनभन्दा माथि नै क्लोजिङ दिएको हुनाले यही पिभोटको यो बेस लाइन अहिले स्ट्रङ सपोर्ट हुन्छ कि भन्ने आशामा पनि बस्न सकिन्छ भन्ने कुरा जानकारी गराउँछु। सुपर ट्रेनबाट सेल सिग्नल दिएको अहिलेसम्म बाई सिग्नल छैन। अब यो इचिमो क्लाउडबाट दुई स्टेप सेल दिइसकेको थियो, अब थर्ड स्टेप सेल दिने हो कि भन्ने जगजगी यहाँ देखिसकेको छ। किन भन्दा यो कन्भर्जन लाइनले बेस लाइनलाई आज टच गर्न आइपुगेको छ। त्यहीँ हुक बनाएर माथि गयो भने त अति उत्तम हुन्छ, तर बेरिस क्रसओभर गर्यो भने फेरि अर्को डेन्जर अवस्थामा बजार जान सक्छ। त्यस पछाडि यो क्लाउड के हुन्छ त भन्दा सपोर्टको हुनसक्छ भन्ने कुरा यो इचिमो क्लाउडबाट राखिसकेपछि अब म यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले चाहिँ कति देखाइराख्यो त भन्दा 2065देखि 68 थियो, जुन सपोर्ट आज तोडेर तल गएको छ। रेसिस्टेन्ट पहिलाकै छ। ट्रेन लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ, त्यही ट्रेन लाइनमा निरन्तर रूपमा बजार अहिले ठोकिराखेको छ भन्ने कुरा यसले देखाइराखेको छ। भने यता बलिन्जर बेन्डबाट बजारलाई विश्लेषण गर्दा बलिन्जर बेन्डको यात्रा डाउन ट्रेन्डतिर जान सुरु गरेको छ। किन भन्दा अप्पर बेन्ड तलैतिर झुकिराखेको छ, लोवर बेन्ड पनि तलैतिर झुकिराखेको छ र क्यान्डलहरू लोवर बेन्डसम्म आउन सुरु गरिसकेका छन्। कारोबार रकमले साथ दिएको छैन। आज सेलिङको कारोबार रकम हिजोको भन्दा कमै छ। आक्रामक रूपमा सेलिङ पनि छैन, आक्रामक रूपमा बाइङ पनि छैन। लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा छन्। असारे प्रेसर, त्यसपछि मौद्रिक नीति कस्तो आउने हो भन्ने पर्खाइमा बस्दै गर्दाखेरि बजार एकदमै सुस्त भइराखेको छ, साइडवेजमा चलेको अवस्था देखिन्छ। बलिन्जर ब्यान्डबाट भोल्युमबाट हेर्दा आरएसआई फेरि 50मा ठोकिएर तल गएको छ। अब भोलि बिहिबार धेरै लामो समयदेखि फेरि लगानीकर्ताको दिमागमा के भ्रम परेको छ भने बिहिबार बजार घट्छ नै भन्ने भ्रम परेको छ। अब त्यो भ्रमलाई तोड्दै भोलि बजार पोजिटिभ भएर बन्द भयो भने यहाँ डब्लु प्याटर्न बन्छ फेरि आरएसआईमा। भोलि पनि बिहिबारलाई निरन्तरता दिँदै, घटाइलाई निरन्तरता दिँदै झऱ्यो भने फेरि अझै अझै तल जान सक्छ, 40सम्म आरएसआई आउन सक्ने अवस्था रहन सक्छ। यतातिर रेसिस्टेन्ट धेरैचोटि बनाएको, त्यहीँ आज रेसिस्टेन्ट बनाइदियो, त्यहीँ ठोकिएर तल झऱ्यो। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने एमएसिडीबाट हिजो बार मधुरो बनेको थियो, आज फेरि रेड बार बन्यो, हिजोको भन्दा लामो बार बन्यो। यसबाट आज बजारमा सेलिङ भयो कि भन्ने कुरा देखाइराखेको छ। अब जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गरे अति उत्तम हुन्थ्यो। अब एमएसिडी 12 डेजको लाइन 4.68तिर आइपुगेको छ। यसबाट हेर्दाखेरि अब एक दुई दिनमा बजार फर्कियो भने माथिबाटै क्रस गर्न सक्छ। अझै भोलि बिहिबारको घटाइलाई निरन्तरता दिँदै आउने हप्ता पनि एक दुई दिन बजार घट्यो भने फेरि एमएसिडीका दुवै लाइन जिरो लाइनभन्दा तल जान सक्छन्। त्यो भनेको अझै नकारात्मक पक्ष हो भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूको अनुरोधमा यो नबिल ब्याङ्क लिमिटेडको वित्तीय अवस्था कस्तो छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। पब्लिक सेयर 10.82 करोड युनिट 40%, प्रमोटर सेयर 16.23 करोड युनिट 60% छ। पेड अप क्यापिटल 27 अरब 6 करोडभन्दा बढी छ। यसको यो Q3 को रिपोर्टलाई विश्लेषण गर्दा यसका की रेसियोमा इपिएस 23.24 छ, इपिएस 20 भन्दा माथि छ, तर यसको इपिएस जुन पहिलाको भन्दा निरन्तर रूपमा घट्दो क्रममा छ। यसले चाहिँ जुन पुँजी बढायो त्यो पुँजी वृद्धि अनुसार व्यापार व्यवसाय बढाउन नसक्दा इपिएसमा धक्का लागिराखेको छ र अहिले यो मन्दी, त्यसपछि कोरोना भाइरसको विश्वव्यापी मन्दीले गर्दाखेरि यसलाई असर गरेको छ। नेटवर्थ राम्रो छ, 208.39 छ यसको नेटवर्थ। डिस्ट्रिब्युएबल इपिएस यसले थर्ड क्वार्टरसम्मलाई आधार मान्ने हो भने जम्मा 8% जति बोनस दिन सक्ने हैसियत बनाएर बसेको छ। एनपिएल 4.04 छ। नबिल ब्याङ्कको एनपिएल यति माथि हुनु भनेको त्यति राम्रो मानिँदैन।
पी रेसियोबाट हेर्दा अन्डर भ्यालुमा छ, नबिल ब्याङ्क पनि अन्डर भ्यालुमा छ, पीबीबी रेसियोबाट पनि अन्डर भ्यालुमा छ, आरओई राम्रो छ 10 भन्दा माथि छ, आरओए पनि राम्रो छ। ग्रोथ रेट यो गत थर्ड क्वार्टरमा भन्दा यो थर्ड क्वार्टरमा 8.76% यसको नेट प्रफिट घटेको अवस्था देखिन्छ। पिइजी भ्यालु नेगेटिभ छ, ग्राम नम्बर यति हुनुपर्छ भनेर यसले बताइराखेको छ भने अरू टुल्सबाट यसको विश्लेषण गर्दा जस्तै क्वार्टरली रिपोर्टबाट हेर्दाखेरि पेड अप क्यापिटल रिजर्भ एकदमै राम्रो छ, 27.78 करोड यसको रिजर्भ छ। रिटर्नेड अर्निङ नेगेटिभ 12.70% गत वर्षको थर्ड क्वार्टरमा भन्दा घटेको छ। अरू इन्डिकेटरमा राम्रै छ, अपरेटिङ प्रफिट, नेट प्रफिट यिनीहरू नेगेटिभ छन् भन्ने कुरा जानकारी गराउन चाहन्छु। डिभिडेन्ड एकदमै राम्रो छ, यसपालि इतिहासमा सबभन्दा लोएस्ट पनि क्यास मात्रै डिभिडेन्ड दिएको इतिहास रचेको छ नबिल ब्याङ्कले। नभए यसभन्दा अगाडिका वर्षहरूमा एकदमै राम्रो डिभिडेन्ड दिँदै आइराखेको छ, एकदमै ब्लु चिप्स कम्पनी हो भनेर हामीले भन्दै पनि आइराखेका थियौँ। अब यसको ब्रोकर प्रोबाट विश्लेषण गर्दा 4 नम्बर ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको रहेछ, 1.19 लाख मध्ये अझै पनि 1.03 लाख यसको नेट होल्डिङ छ। 45को, 28को, 11, 42, 34, 16, 59 लगायत ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 4 नम्बरले बढी बाई गरेको रहेछ, 1,16,169 किता बाई गरेको रहेछ, 16, 58 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा 17 नम्बर ब्रोकर रहेछ, 16,623 किताले बेचेको रहेछ। र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज दुईवटा 4 र 16को एकुमुलेसन रहेछ, 17, 13, 14को डिस्ट्रिब्युसन रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरू, यहाँ धेरै प्रकारका फिचरहरू छन्। तपाईँले लाइभ मार्केटमा यहाँ तपाईँ सर्किट सेटअपदेखि लिएर live hot stock, live circuit setup, live block transaction, live block transaction, market option, live probability circuit list, player favourite, यस्ता यस्ता कुराहरू तपाईँ लाइभ मार्केटमा पनि हेर्न सक्नुहुन्छ। कुन कम्पनी वान डे कतिमा होल्ड छ आदि इत्यादि धेरै कुराहरू यो चुकुलमा तपाईँले पाउनुहुन्छ। यदि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले एउटा स्विङ हानेको थियो ब्याङ्कले, यहाँबाट एउटा मजाको स्विङ हानेको थियो, त्यस पछाडि फेरि अहिले लगातार गर्दै यो ब्याङ्किङ सेक्टर चाहिँ 10,000 होइन 1065देखि 1090को एउटा सपोर्ट जोन रहेछ, सपोर्ट 1, त्यही नेरतिर आज 1074.43 अङ्कमा आएर लगातार रेड क्यान्डल बनाउँदै, यहाँदेखि लगातार रेड क्यान्डल बनाउँदै ब्याङ्किङ सेक्टर घटेको घटै छ। अब यहाँबाट पनि फर्केन भने ब्याङ्किङ सेक्टरको फेरि के हुन्छ त भन्दाखेरि यो यात्रा 1010देखि 1030सम्म आउन सक्ने सम्भावना हुन्छ। यसभन्दा अगाडिको लो हो यो। यस्तो अवस्था ब्याङ्किङ सेक्टरमा छ। नेपालको शेयर बजारमा ठुलो हिस्सा ओगटेको यो क्षेत्रको यो कन्त बिजोगले गर्दाखेरि बजार एकदमै सेन्टिमेन्ट बिग्रिराखेको छ। लगानीकर्ताहरू ब्याङ्किङ सेक्टरमा फँसेका छन्, ब्याङ्किङ सेक्टरका सेयर हुने लगानीकर्ताहरू पुरा डिप्रेसमा पुगेका छन्। यो ब्याङ्किङ सेक्टरलाई यसरी थला पार्ने काम नेपाल राष्ट्र ब्याङ्कले गरेको छ भन्ने आरोप पनि लागिराखेको छ। यो ब्याङ्किङ सेक्टरलाई उकास्नको लागि अबको मौद्रिक नीतिमा जुन ब्याङ्कमा पैसा थुप्रेर बसेको छ त्यो पैसालाई लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने लगानीकर्ताको माग छ। त्यस्तै गरी ब्याङ्किङ सेक्टरमा थुप्रेर रहेको पैसालाई लगानी गर्नको लागि जुन सेयरमा जुन क्याप लगाइएको छ त्यो क्यापलाई खुला गरिदिनुपर्छ भन्ने पनि माग छ आदि इत्यादि कुरा भइदियो। एनपिएल घटाउन सफल भए भने मात्रै ब्याङ्किङ सेक्टरमा बुल आउला, नभए यही अवस्था रहिरहेको भने ब्याङ्किङ सेक्टरका सेयर हुने लगानीकर्ताहरू पुरै डिप्रेसमा जाने अवस्था देखिराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको दिनमा जम्मा चारवटा कम्पनी मात्रै बाई लिस्टमा रहेछन्। एउटा कम्पनी जस्तै यो WNLB भन्ने कम्पनी बाई लिस्टमा देखायो, किन देखायो भनेर हेर्दाखेरि यो एउटा यसको के रहेछ त भन्दा 1435देखि 1485मा सपोर्ट रहेछ। त्यही सपोर्टमा आज दुई अङ्कले बढेर यस्तो प्रकारको डोजी जस्तो क्यान्डल फर्मेसन गरेर बन्द दिएको रहेछ। र यता गएर के भन्यो त भन्दा 1435देखि 1485मा बाई गर, 1670देखि 1700मा बेच, 1 रुपियाँ तैँले गुमाउँदै गर्दा 3 रुपियाँ 70 पैसा कमाउन सक्छस् भनेर यो एआई चार्टले बताएको छ। र 1435 भन्दा तल गयो भने स्टप लस हान भनेको छ। तपाईँले पनि कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस हान्ने हो र बाई र सेलको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुरामा आइडिया छैन। यो चुकुल जस्तै यसलाई पनि सब्सक्राइब गरेर यस्ता प्रकारका आइडियाहरू लिन खोज्दै हुनुहुन्छ भने यो एआई चार्टको यो कुपन कोड प्रयोग गरेर जानुभयो भने, यो कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन् जुन कम्पनीहरूको सङ्ख्या अहिले 33वटा छ।
यस्तो अवस्था यहाँबाट जानकारी गराइसकेपछि अब म नबिल ब्याङ्कको अवस्था के छ, ब्याङ्किङ सेक्टरमा जसरी एउटा स्विङ आएको थियो त्यसै गरी नबिल ब्याङ्कमा पनि एउटा मजाको स्विङ यो लोबाट 419 को लो लगाइसकेपछि माथि हाई 532 सम्मको हाई चुम्न सफल भएको, त्यस पछाडि फेरि लगातार घट्दै यहाँ आएर थामिन कोसिस गरेको थियो, किन भन्दा यतातिरको सपोर्ट रेसिस्टेन्टको जोनमा थामिन कोसिस गरेको थियो, सकेन, फेरि झऱ्यो र यो सपोर्टलाई तोड्दै अब यसको यात्रा यतातिर जाने अवस्था देखिराखेको छ। 440 देखि 450 को यात्रा अब नबिल ब्याङ्कले गर्न सक्ने प्रबल सम्भावना छ। अब यसको पहिलो सपोर्ट भनेको यो हुन्छ 440 देखि 450 र ट्रेन्ड डाउन ट्रेन्डमा छ। अब माथि जानको लागि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्नु पर्यो र यसमा पनि थामिएन भने फेरि पहिलाकै लोतिर नबिल ब्याङ्कको सेयर आउन सक्ने 420 देखि 430 मा आउन सक्ने सम्भावना छ। यस्तो अवस्था, यस्तो फन्डामेन्टलिस्ट कम्पनी, डिभिडेन्ड हिस्ट्री एकदमै लोभ लाग्दो भएको कम्पनी अहिले चल्दैन। अहिले के चल्छ त भन्दा लो क्याप केही खेलाडीहरूले चलाउन मिल्ने कम्पनी मात्रै चलेको छ र सेयर बजार पुरै जुवाघर जस्तो बनेको छ। नेपालको सेयर बजार, सेयर बजारलाई जुवाघर बनाउने काम यो धितोपत्र बोर्ड त्यस्तै गरी नियामक निकायले गरिराखेको छ। यो कामलाई बन्द गरेर फन्डामेन्टलिस्ट कम्पनी पनि चल्ने वातावरण सृजना गर्नको लागि सम्बन्धित निकायले पहल गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यस्तो अवस्था नबिल ब्याङ्कको देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यता भोल्युमबाट हेर्दाखेरि निरन्तर सेलिङको भोल्युम छ, त्यति आक्रामक सेलिङको भोल्युम पनि छैन, बरु हिजो र आज अलिक बढी सेलिङको भोल्युम परेको रहेछ। भोल्युमले त्यति सपोर्ट गरेको छैन, बिक्रीमा पनि बाईमा पनि सपोर्ट गरेको छैन। यता पिभोटको बेसलाइनभन्दा तल गइसकेको रहेछ। अब S1 भनेको यतै 420 तिर देखाइराखेको छ, जुन हामीले यो सपोर्ट 2 बनाएका छौँ त्यतैतिर S1 देखाइराखेको छ। यस्तो अवस्था पिभोटबाट देखिन्छ भने यता सुपर ट्रेनबाट यहाँ नै सेल सिग्नल दिएको रहेछ, जुन अहिलेसम्म सेल नै भ्यालिड छ, बाई सिग्नल दिइराखेको अवस्था छैन भन्ने कुरा जानकारी गराइसकेपछि चुगुलको सपोर्टबाट हेर्दाखेरि 462 देखि 469 मा सपोर्ट थियो, त्यसलाई तोडेर आज 456 तिर आइपुगेको छ। अब 440 देखि 450 मा सपोर्ट लिन्छ कि भनेर आशा गरौँ। रेसिस्टेन्स अहिले 532 तिर देखाइराखेको छ भन्ने कुरा जानकारी गराउन चाह्यो भने ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। यसरी ब्याङ्किङ सेक्टरको यो दुर्दशालाई देख्दाखेरि यसका लगानीकर्ताहरू धुरु धुरु रोएर बस्नुपर्ने अवस्था सिर्जित भइराखेको छ। यो ब्याङ्किङ सेक्टरलाई उठाउनको लागि अबको राष्ट्र ब्याङ्कको मौद्रिक नीति कोसे ढुङ्गा साबित होस् भन्ने कामना गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट तपाईहरुलाई केही न केही जानकारी भयो होला, ब्याङ्कको सेयर हुने साथीहरूलाई, त्यसपछि नेप्सेको बारेमा केही न केही फलदायक भयो होला भन्ने आशा गर्दै भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरिदिनु होला। त्यस्तै गरी आगामी दिनमा कुन सेक्टर र कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, बेल बटनमा क्लिक गर्न नभुल्नुहोला। सब्सक्राइब र बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।